त्यो एक्सिडेन्ट भएको ठाउँमा बढी क्षतिभन्दा पनि राखेको ठाउँमा मान्छेले हान्दैछ।
ए हजुर,
राखेको ठाउँमा, बनाउन दिएको ठाउँमा पछाडिको ब्याकलाइटहरू पनि फुटाइदिएछ होइन, भित्रको सामानहरू पनि 4-5 वटा निकालेर चोरेर लगेछ।
ए हजुर, त्यो महँगो गाडी होइन?
महँगो गाडी, त्यसको छानबिन हुन्छ। मैले भनिरहेको छु कि अब यो मेरो त
हजुर। ए भनेको जुन ठाउँमा बनाउन लिएर जानुभएको थियो त्यही ठाउँमा सुरक्षित भएन त्यो होइन?
चोरी चकारी सुरक्षित चोरी चकारी भएको रहेछ। अगाडिको मिटर अनि त्यो कभरहरू लगभग त्यहाँभित्र धेरै हराएको छ।
हजुर हजुर
अब यसको गम्भीरता छानबिन हुनुपर्छ र मेरो गाडी जस्ताको तस्तै उहाँहरूले मैले त्यहाँबाट सामान भएको गाडी पठाएको त्यहाँनिर चाहिँ हराएको देखियो।
हजुर। कति जति लाग्ने रहेछ गाडीलाई अब?
अनुमानित मेरो हिसाबले राम्रोसँग बनाउँदाखेरि 80 लाख जति लाग्छ।
अब त्यो निकालेर बेच्नु त हुन्छ होला नि होइन?
म बेच्दिनँ, किनकि मलाई जिन्दगीमा सबभन्दा ठुलो दुःख दिएको मान्छे चिज हो, त्यसलाई माया लाग्छ मलाई। किनकि सुख दिएको भए सायद मैले त्यसलाई फाल्थेँ होला होइन, मलाई किनकि दुःख दिएको हो नि त।
सम्हालेर राख्ने त्यसलाई त्यसो भए।
मेरो जिन्दगीमा सबभन्दा उतार चढाव ल्याएको र मलाई गाह्रो बनाउने चिज हो, त्यो गाह्रो चिजलाई चाहिँ म रमाउन चाहन्छु, त्यहीसँग म हुलमिल गर्न चाहन्छु। म बेच्दिनँ कहिले पनि त्यस्ता चिजहरूलाई। मलाई दुःख दिने मान्छे झन् मलाई मनपर्छ होइन। मलाई दुःख दिएको मान्छे, मलाई जो मान्छेले मलाई कष्ट दिन्छ, जो मान्छेले मलाई हेल्प गर्छ नि, त्यो मान्छे मेरो लागि एकदम खतरा हुन सक्छ।
हुन्छ, सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। धेरै ग्यापपछि गुरुसँग भेट्ने मौका पाएको छु, निकै खुसी पनि लागिरहेछ। तथापि त्यो बिचको पीडा हदाई छँदैछ। स्वागत गरेँ गुरु, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। तपाईँहरूको आशीर्वाद, तमाम भक्तजनहरूको सक्छ आशीर्वाद र मायाले बाँचिरहेको छु।
बाँचिरहनु भएको छ।
हजुर,
थान फेरि पुरानै रफ्तारमा चल्यो भन्ने आइरहेको थियो होइन? कसरी अगाडि बढाइरहनु भएको छ?
होइन, यस्तो छ, प्रकाश भुजेल कहिले पनि सिद्धिँदैन, कसैले सिद्धाएर नामै काफी छैन, एउटा प्रकाश छैन, उज्यालो हामी भने। र हामीले कसैलाई पनि भनौँ न, कसैलाई लाखा कसैलाई पाखा, हामी त्यो पनि गर्दैनौँ। हाम्रो काम कार्य भनेको निस्वार्थ भावनाले एकदमै कसलाई कसरी काम गर्ने, को व्यक्तिलाई कसरी निको पार्ने, हाम्रो त्यो सोच र विचार हुन्छ। हामी सेवा गर्छौँ, सेवाको हातहरूलाई अगाडि बेसी बढाएर जान्छौँ भन्नेले हामीलाई जे जे भने पनि हाम्रो मानव सेवा जतिखेर पनि तपाईँहरू प्राप्ति, सेवा प्राप्ति भनौँ न, सेवा प्राप्ति सबैलाई सेवा दिने अवसर र सेवा दिइराख्ने र कहिले पनि कुनै चिजमा पनि नचुक्ने र चुकिहाल्यो भने पनि हामीलाई अन्जानमा र जानाजानी गरेर अन्जानमा गरेको त्यसको मूल्याङ्कन पनि भएर हामी अगाडि बढिरहेछौँ।
हजुर हजुर। त्यहाँ अहिले आउने भक्तजनहरूले तपाईँलाई के भन्नुहुन्छ?
आज देख्न पायो, म त धेरै खुसी छु। हामीले त तपाईँ त धेरै समय लाग्छ होला थियो जस्तो लागेको थियो। सवारी दुर्घटनाको चाहिँ लगभग 35 दिन बस्न पर्ने भन्ने सबैलाई थाहा रहेछ। यो चाहिँ
हजुर
लगभग 35 दिन बसेर निक्लिनुहुन्छ भनेको हामीले त तपाईँलाई त जेलै पठायो, अनि हामीले त आस्तै मारिसकेका थियौँ, कतै राजनीतिक लाग्यो या दुश्मन लाग्यो, तपाईँलाई सिद्धाउनै लागेको रहेछ भन्ने उहाँहरूलाई त्यो भएको थियो अरे।
हजुर हजुर।
पक्कै नै एक दिन प्रकाश भुजेल धेरै समय त त्यहाँ बस्नुहुन्न, पक्कै नै लगभग उहाँहरूको चाहिँ सोच 5 महिना 6 महिना 1 वर्ष चाहिँ बस्ला जस्तो लागेको थियो अरे। त्यहाँपछि आउनुभएछ चाँडै, स्वागत छ भनेर स्वागत गर्नेको जे होस् अहिले पनि लगभग आज 4-5 दिन भइसक्यो, अहिले पनि भ्याइन नभ्याइछ क्या। आज फेरि लोसर कार्यक्रममा प्रमुख विशेष अतिथि
भने कति भक्तजनहरू चाहिँ सेवाबाट वञ्चित हुनुभएछ तपाईँ जुन समय त्यो एउटा दुःखद पल?
धेरै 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 अत्याधिक नेपालका 77 जिल्लाबाट आउने आमा बुबाहरू अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट आउने त आउँदैछन् भने पनि नेपालकै आमा बुबाहरू चाहिँ आतुर भएर बस्नुभएको रहेछ कि प्रकाश भुजेल अब कहिले भेट्ने हो, हामी त्यत्तिकै मर्ने हो कि भन्ने त्यस्ता मान्छेहरू चाहिँ धेरै अत्याधिक देख्यौँ। मलाई देख्ने साथ आँखाबाट भर्र आँसु झारेर आफ्नो छोरा, आफ्नो भतिज, आफ्नो भाइ, आफ्नो आफन्त जसरी रुन थाल्नुहुन्छ उहाँहरू चाहिँ।
गुरुआमाले एउटा भिडियो पनि हाल्नु भएको थियो, पहिलो दिन तपाईँ गएर त्यहाँ थानमा पुग्नु भएको थियो, त्यो क्षण चाहिँ कस्तो थियो?
हजुर, त्यो थानमा पुग्दाखेरि मैले भगवान्लाई क्षमा मागेको थिएँ, अबदेखि अब म कहिले पनि, कहिले पनि म उटाङ्गे पाराले हिँड्दिनँ, कसैले बोलाएको ठाउँमा होइन, एकदम विचार गरेर हिँड्छु, खाँदा बस्दा डुल्दा बोल्दा विचार गर्छु होइन। भगवान्लाई कहिले पनि अपहेलना गर्दिनँ, भगवान्को सेवा गरेर बस्छु अबदेखि यस्तो कहिले नहोस् र जो बित्नुभयो उहाँहरू वैकुण्ठमा बास होस्, आउने दिनहरू सुख शान्ति होस्, समृद्धि उन्नति होस् भनेर मैले भगवान्लाई त्यो प्रार्थना गरी क्षमा अर्चना गरेको।
छोरीहरूलाई पनि भेट्नुभयो त्यो बिचमा होइन?
छोरीहरूलाई पनि भेटेँ, एकदम खुसी लाग्यो होइन। आफ्नै बच्चा जस्तो सम्झेँ, आफ्नै छोरी जस्तो। आउने दिनहरूमा उनीहरूलाई कुनै चिजको पनि कमी कमजोरी नहुने गरी मानव सेवाले सेवा गर्न लागेको छ।
त्यो सबै चाँजो पाँचो मिलाएर आउनु भएको छ तपाईँ?
चाँजो माँचो सबै मिलाएको पनि छु। अब चाँडै अब मिलाएर मात्र हुँदैन, कामले पनि गर्नुपर्छ होइन। अब अहिले अलि समस्या छ होइन, अलिक समस्याबाट अलिकति दूर हुन्छु, समस्याबाट अलिकति मुक्त हुन्छु, त्यहाँपछि अब म त्यो बच्चाहरूलाई प्राथमिकता र ट्याम दिन चाहन्छु।
है, यो भयो तपाईँको थोरै अगाडिको कुरा।
हस्,
अब चाहिँ तपाईँ त्यही सेवाभावमा अनि जनताको सेवामा चाहिँ कसरी लाग्नुहुन्छ? अब नयाँ केही योजना बनाउनु भएको छ?
योजना मैले नयाँ बनाएको छु, योजना नयाँ बनाउन लागेको छु। अब हाम्रो 21 सदस्य या 7 सदस्य मिटिङ हुन्छ, बोर्ड मिटिङ हुन्छ। बोर्ड मिटिङबाट अब हामी पारित कसरी गर्ने, के गरी अगाडि बढ्ने होइन। आज हाम्रो संस्थाको चाहिँ सबै के भन्छ त्यो तपाईँको कागज पत्रहरू मिलाउन लागेको छौँ होइन, सबै क्लियर गर्न लागेको छौँ।
हजुर।
ब्याङ्क स्टेटमेन्टदेखिबाट सबै संस्थाले गत वर्षदेखिबाट अहिलेसम्म कति चाहिँ भनौँ न सहयोग गर्यो, कति चाहिँ हाम्रो ट्रान्सफर के पैसाहरू कति ट्रान्सफर भयो भनेर त्यो हेर्दैछौँ। त्यो हेरिसकेपछि हाम्रो संस्थालाई अब अझै अगाडि बढाउनको लागि मोज गर्न लाग्छौँ। हामी 5-7 वटा संस्था मिलेर मोज गराउँछौँ होला सायद।
भनेको धर्मको काममा मात्रै होइन, सामाजिक काममा पनि अगाडि एकदम रफ्तारमा बढ्ने होइन?
एकदम एकदम। अब मलाई कसैले, म चाहिँ भन्छु कि झाँक्री भन्यो भने मलाई अलिकति मन पर्दैन होइन, झाँक्री नभन्नु होला, सायद म समाजसेवी कामै गर्छु अब होइन। कतिले झाँक्रीको नाममा हरेक यहाँनिर चाहिँ भनौँ न फटाइ गर्न थाले, अनि मलाई त्यहाँबाट अब अलिकति टाढा बस्न मन लागेको छ।
भनेको अब त्यो पेसालाई निरन्तरता त अगाडि बढाउनुहुन्छ, भनेको समाजकर्ममा चाहिँ बढी सक्रिय हुने होइन?
पेसालाई भन्दा पनि अब मेरो समाजकर्ममा अलिक बढी सक्रिय हुनेछु। झाँक्रीलाई अब टोलै पछि क्या, सटरै पछि झाँक्री नै झाँक्री, अनि सटरै पछि मात्र नभई अनेक थरी क्या, अनेक थरी अब भनौँ न एउटाले पर्दा अर्कोलाई साथ दिनुपर्छ भने अर्को चाहिँ खुचिङ्ग भनेर बस्ने बढी देखियो भने यस्तो कुराहरूमा चाहिँ अब म चाहिँ के भन्छु भने जतिजना माता झाँक्री साधु सन्त मन्त हुनुहुन्छ, जबसम्म हामी एक रूपमा एक ठाउँमा बसेर एकबद्ध गरेर चाहिँ अगाडि बढेनौँ भने देशमा हिन्दू सनातन धर्म, वैदिक सनातन धर्म, बुद्ध धर्मदेखिबाट ल्याएर हरेक पहिचान चाहिँ हामीले गुमाउँदै गएका छौँ। पहिचान ल्याउनको लागि हामी एकबद्ध हुनैपर्ने छ र कसैले हामीलाई नहेप्नको लागि होइन, चाहे क्रिस्चियन मुस्लिम होइन, सबै चिज धर्म एउटै हो, सबैजना एक ठाउँमा भएर बसिसकेपछि त त्यति गर्न पर्दैन। तर अहिले चाहिँ अर्को धर्मले अर्कोलाई बाण हान्ने, अर्कोले अर्कोलाई हान्ने होइन, आफू मात्र ठुलो अरू त केही होइन भन्ने जस्ता यस्ता बजारमा बिकबिकी छाएको कारणले गर्दा यसको चाहिँ यो बिकबिकीलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो गुनासो।
हजुर, तपाईँको सेवा लिन आउने दर्शकलाई के भन्नुहुन्छ?
सेवा लिन आउनेहरूलाई आउनुहोस्, 9843242345, 9808087567। फेसबुक आइडी छ प्रकाश भुजेलै छ, टिकटक आइडी छ प्रकाश भुजेलै छ। तपाईँहरूले त्यसमा कल गरेर तपाईँहरूले त्यसमा चाहिँ फ्रेन्ड बनेर भुजेल कहाँ छ के छ होइन, त्यसको तपाईँहरूले लिन सक्नुहुन्छ होइन, जनगुनासो तपाईँहरूको भन्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामीले दिनुपर्ने सेवा सुविधा चाहिँ कहिले पनि नचुक्ने र कहिले पनि नझुक्ने, कहिले पनि तपाईँहरूलाई आपत र विपदमा नपार्ने र मानव सेवाले जहिले पनि मानवको हित र जितको लागि जहिले पनि लडिराख्नेछ।
तपाईँको त्यो बिचमा थुप्रै थरीको समाचार आए, त्यही तपाईँले भनेको त्यो झाँक्रीलाई टपिकलाई जोडेर पनि धेरै खालको टिका टिप्पणी भयो नि, त्यसले मोरल डाउन चाहिँ गरेको छ कि छैन तपाईँलाई अहिले?
अब यस्तो छ, अब मलाई समाचारकर्मी प्रति मलाई त्यति जनगुनासो त छैन। केही केही मिडिया भनौँ न, अब त्यो नेपाल सरकारमा पनि दर्ता नभएकाहरू, कसैले भन्यो अब बाख्राको छाला बजाउने होइन, ढ्याङ्ग्रो बजाएर बस्नेलाई अब 2-3 करोडको गाडी चढ्दाखेरि अनि मान्छे नहाने के हान्छ र पनि भने कुनै राष्ट्रिय मिडियाले भने, कुनै कुनै अब यता पशुपतिको इटाटोलतिर कतातिर के के बस्दो रहेछन् होइन, 2-3 जना छन्, ती मेरा चाहिँ विगत लामो समयदेखिबाट मलाई सकाउनको लागि उनीहरू लाइपरेका। उनीहरूले चाहिँ कहिले कस्तो फेक न्युज बनाइदियो भने त्यो मृतकको पेटमा चाहिँ बच्चा छ भनेर भनिदिए होइन, लाइसेन्स छैन भने फरार भनिदिए होइन, अनि जेलभित्र पनि ढ्याङ्ग्रो ठोक्दो रहेछ भने मेरो दुश्मन त साँच्चीकै उहाँहरूले त होइन, मैले उहाँहरूसँग कुनै गल्ती काम गरेको थिएन भने पनि मेरो काम र कर्मलाई उहाँहरू देखेर जलस हुनुभएको हो। अझै जल्दै जानुहोस् होइन, तपाईँले मलाई जति जलाउनुहुन्छ म त्यति चल्दै जानेछु होइन। तपाईँ आफै जल्नुहोस्, मलाई सिद्धाएर मलाई सिद्धाउन खोजेर समाजमा चाहिँ भ्रामक समाचार बनाएर मान्छेको होइन, अब बाटो छ, म चाहिँ अब हेलम्बु जाने, अब मेरो बाटो छ चाहिँ वा मनोकामना जाने होइन, अनि यता ग्वार्कोबाट चाहिँ अब हेटौँडा जा भनेर त जाँदैन नि मान्छे। अब उनीहरूको सोच र विचार भने त्यही हो, मैले नमानेको हो उनीहरूको कुरा भनेको, उनीहरूको वेमा चल्न पर्ने, उनीहरूको मुठीमा पार्न खोज्ने होइन, उनीहरूले बोलाउँदा जान पर्ने, भन्दा बस्न पर्ने, उनीहरूले त्यो गर्न खोजिरहेको थियो।
हजुर।
म त्यो कुरा नमान्नाले गरेर मेरो समाचारहरू चाहिँ उनीहरूले बनाउन खोज्छन्। बेला बेलामा अब कहिलेकाहीँ त्यो के भन्छ उनीहरूले अब कस्ता कस्ता कुरा गर्छन्, मलाई कहिले हेलम्बुको आलु लिएर आएको छ आलुको प्रचार गर्नु पऱ्यो अरे, कहिले डल्ले खोर्सानीको अचार बनाएर छ त्यो पशुपतिको डाँडातिर बेचेर बस्दो रहेछन् होइन, डल्ले खोर्सानीको प्रचार गरिदिनु पर्नेले मह बेच्दो रहेछन्, बट्टामा मह होइन, चिनीको बनाउँदो रहेछन्। फेरि म त तिनीहरूको गोठा
भनेको कतिपय मान्छेहरू चाहिँ तपाईँलाई थाहा थियो यिनीहरू चाहिँ नियोजित रूपमै लागिरहेछन् भन्ने, त्यो हिसाबले चाहिँ तपाईँ
उनीहरूको प्रचार गरिदिनु पर्ने, मैले चाहिँ उनीहरू फलाना संस्था यस्तो होइन, फलानाले यो बेचिरहेछ तपाईँहरूलाई सम्पर्क गर्नु भनेर म त विज्ञापनको गर्न पऱ्यो क्या उनीहरूको। अनि मैले त्यो विज्ञापन नगरेको कारणले गर्दाखेरि मेरो चाहिँ नियोजित ढङ्गले उनीहरूले चाहिँ सकाउनको लागि चाहिँ भुजेललाई चाहिँ अब हामी बाँच्न दिन्नौँ भन्ने उनीहरूको सोच र विचार छ।
अनि तपाईँ सकिनुभयो?
कहाँ सकिन्छ, म त सकिएर फेरि आएँ त, उनीहरू त अहिले हेरिरह होला त ओहो के गर्यो होला भनेर। म भन्दैछु म 1000 चोटि सकिन्छु, 1000 चोटि म उठ्छु क्या। उनीहरूले सोचेकै छैन कि प्रकाश भुजेललाई के हो भनेर क्या। म 1000 चोटि मरौला, तर मलाई त्यो वृद्ध आमा बुबाले, दाजुभाइ दिदीबहिनीले दिएको आशीर्वाद, मेरी आमाले दिएको आशीर्वाद जबसम्म शिरमा हुन्छ तबसम्म मान्छे दुश्मन लाएर मलाई केही हुँदैन क्या। भगवान् कहिले दुश्मन नहोस् क्या मेरो। भगवान् मर्न त एक दिन सत्यता हो, मैले यो दिउँला त्यो दिउँला, ए फलाना तिमीलाई डक्टर बनाउला, पाइलट बनाउला होइन, तिमीलाई यस्तो गरिदिउँला भन्ने त्यो झुटो हुनसक्छ प्रकाश भुजेलको, तर सच्चा भावना र सच्चा मनले गरेको माया माया नै हो र मृत्यु सत्य हो, मृत्यु किनेर पाइँदैन। अब भनौँ भने मेरो पछाडि लाग्ने मान्छे कस्ता हो भने एकचोटि मैले उहाँहरूको चाहिँ भित्र आन्तरिक भित्र गएर चाहिँ मैले अध्ययन गर्दाखेरि उहाँहरू चाहिँ खुल्ला रूपले मास्क बिना चाहिँ रोडमा हिँड्न नसक्ने, दुनियाँलाई चाहिँ कोहीलाई सांसद बनाएर खाइदिएको छ, कसैलाई चाहिँ नक्कली वडा अध्यक्ष बनेर नक्कली मेयर बनेर मेयर सुद्धा बन्न भ्याइसकेका छन् भने कोही तपाईँको मिटर ब्याजी होइन, मिटर ब्याजी तिन कुनेको चौकीमा चाहिँ थुनिएका यस्ता यस्ता त पत्रकारहरू छन् दुई तिनजना होइन, बाम धुलाई खाएर चाहिँ मान्छेको चाहिँ होइन त भिडियो बनाएर चाहिँ त यति दिने भए दिए नत्र भने तँलाई सकाउँछु भनेर यस्ता यस्ता पत्रकार छन्, यस्ता यस्ता समाजसेवी छन् होइन। हामीले त छाती फुलाएर हिँड्न सक्छौँ क्या, हामी त होइन बौद्धदेखिबाट चाहिँ छाती फुलाएर हामी कोटेश्वरसम्म पुग्दाखेरि हामीलाई हजारजनाले ढोक्छ क्या, तर तिनीहरूलाई के भन्छ, चोर फटा डाका हाम्रो पैसा यति खायो। मिडियामा कतिजना रोएको छ त बिचरा, हेर्नु न विगतको दिनहरूमा मेरो यति खाइदियो उति खाइदियो भनेर रोएको छ। मेरो यहीँ काम गर्ने एउटा घरको मेरो काम गर्नेको पनि लगभग 5 लाख जति खाइदिएको छ एउटाले, त्यो पनि आउँदैछ बिस्तारै सामाजिक सञ्जालमा पनि। हामी कहिले पनि अर्कालाई सिद्धाउन चाहँदैनौँ, अरूलाई सिद्धाउन खोज्दैनौँ, तर हामीलाई सिद्धाउन खोज्नेलाई भगवान्ले आफै सिद्धाउने छन् होइन। फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार। हामी माया गर्ने मान्छे हौँ, हामी दुश्मन भन्दैनौँ, हामी कोही पराई कोही नजिकको भन्दैनौँ। हामी उहाँको आफन्त आउँदा पनि हामीले त्यही व्यवहार गर्छौँ, उहाँ स्वयं आउँदाखेरि नै हामी त्यस्तै सम्मान गर्छौँ, तर हामीलाई चिन्न नसक्नु उहाँहरूको भुल हो त्यो चाहिँ।
हजुर। त्यो बिचमा तपाईँ आउनुभयो, घरमा मिठो मानेर परिकार पनि खाइरहनु भएको थियो, फेसबुकमा धेरैले होइन शुभकामना दिइरहनु भएको थियो, अब फेरि लाग्नुपर्छ है भनेर ऊर्जा थपिरहनु भएको थियो नि, कतिको धेरै मिस हुन्थ्यो त्यो खाना घरको?
मलाई ढेँडो गुन्द्रुक साग चाहिँ मेरो एकदम फेभरेट। मलाई त्यो गुन्द्रुकको अचार अझ होइन, त्यसमा चाहिँ सित्रा पनि मिसाएर क्या थोरै टक्क यस्तो सिलामको अचार बनाएर चाहिँ मलाई, म सानोदेखिबाट मेरो चाहिँ बानी नै मलाई त्यो मन पर्थ्यो। मैले त पहिलो दिनमा आउने साथ घरको आमालाई भने, आमा म त ढेँडो खान मन लागेछ भनेपछि यो ढलान घरमा त आगो बाल्ने कुरा हुँदैन, म ग्यासमा पकाएको खाना रुचाउँदैन फेरि।
ए
अनि मैले भने मलाई चाहिँ दाउरा बालेरै पकाउनु पर्छ भनेपछि नभए गाउँमा गएर खाउँला नि त भोलि पर्सितिर हिँड भने, हुँदैन म त आजै खाने भने आमाले अनि चुल्हा सुल्हा बनाएर बाहिर तुलसीको बोटनिर टक्क राखेर ढेँडो बनाएर हामीले सन्तान सबैजना बसेर ढेँडो खायौँ। र मलाई मकैको ढेँडो त्यति मन पर्दैन, मलाई कोदाकै मनपर्छ, फेरि कालै मनपर्छ, कालै ढेँडो मनपर्छ। अनि कोदो पनि कस्तो भने फलेको हुनुपर्छ क्या, फलेको यस्तो त्यो भुसहरू सब निकालेको। अनि त्यहाँपछि कि मलाई फापरको ढेँडो होइन यस्तो यस्तो मनपर्छ, गदको दालहरू होइन। मलाई चाहिँ अर्ग्यानिक पहिल्यैदेखिबाट मलाई चाहिँ के मनपर्छ भने यस्तो बोडी सिमीहरू होइन, गेडागुडी यस्तो झोल पदार्थको चिजहरू चाहिँ अलिक बेसीमा म रुचाउने मान्छे हुँ। र मांसाहारीमा चाहिँ मलाई हल्का फुल्का अहिले त्यति चाहिँ मन गएको छैन पहिला जस्तो चाहिँ। अहिले चाहिँ मैले चाहिँ बुङ्गुरको मासु खाँदिनँ, मेन कुरा बुङ्गुर त म खाँदै खाँदिनँ, बुङ्गुरले असर गर्छ। अनि त्यहाँपछि गाई गोरु खानुहुन्न हामीले होइन, प्रायः जस्तो यो खसी होइन, अब कुखुराहरू भनेको त अब भनौँ न हृदय स्वाद भन्दा पनि यस्तो हुन्छ, स्वाद त अब धर्मगुरुहरूले मासु खान्छ र भन्छन्, तर यहाँ धर्मगुरुहरूको फ्रिजमा हेर्न गयो भने मासु बिना उहाँहरूले भात खानुहुन्न, यो कुरा चाहिँ याद गर्नुहोस्।
जे स्वाद मानेर खानुभयो।
अब त्यस्तै तमस्या त्यागी भोगीहरू अलिकति कडा गुरुहरूले चाहिँ खानुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जति यहाँ यो बजारमा आएका त्यो डाङ्ग्राङ डुङ्ग्रुङ उफ्रिने हे छु झ्याँ छु झ्याँ छु गर्ने त्यो ताइन तुइमा कराउनेहरू चाहिँ अत्याधिक पाराले चाहिँ बेलुका चाहिँ महापासी भएको हुन्छ। महापासी चेक गऱ्यो भने अनि जति प्रकाश भुजेल बन्न खोजेकाहरू छन् तीहरू भनेका चाहिँ एक दुई दिन तपाईँलाई सेवा लिने, अर्को दिन तपाईँलाई नराम्रोसँग तपाईँको गोरको भैँसी जाला, राँगो जाला होइन, तपाईँको जग्गा जाला, कानको सुनको सिक्री जाला होइन, कानको चाहिँ मुन्द्रा जाला, विचार गर्नुहोस्। जथाभावी तपाईँहरू उपचार गर्नलाई चाहिँ मरिमेटेर नहिँड्नुहोस् भन्न चाहन्छु, बुझेर जानुहोस्।
बुझेर जानु पर्यो होइन। घरमा आमा, सानो छोरा होइन, छोरी, अब गुरुमा त गइरहनुहुन्थ्यो होला बेला बेलामा भेट्नलाई।
गुरुआमा जानुहुन्थ्यो। मलाई
कतिको मिस गर्नुहुन्थ्यो घरमा गएर भेट्छु, आफ्नै घरमा पुगेर देख्नलाई?
यस्तो हुन्छ क्या, अलि टाढा हुँदाखेरि चाहिँ एकदमै माया हुने रहेछ, अलि नजिक आइसकेपछि न्याङ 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 कराउने क्या। अब टाढा हुँदा त के गरिरह होला, कसो गरिरह होला होइन, मनमा के सोचिरह होला होइन, आउने विगतलाई कस्तरी निहालिरह होला भनेर त्यो मनन हुँदो रहेछ। घरमा आइसकेपछि नपाउँदा के पायो, बोक्रेसित चपायो भने जस्तो अब घरमा आइसकेपछि चाहिँ ए ऋण यस्तो भयो त्यस्तो भयो होइन, ह्यान त्यान, अब खाना खाने बेलामा पनि त्यही, उठ्ने बेला पनि त्यही भनेपछि अलिकति तनाव हुँदो रहेछ। अब जेरोबाट फेरि उठ्नलाई गाह्रो हुन्छ र केही समय केही वर्ष लाग्ला।
त्यो हिम्मत तपाईँसँग छँदैछ नि?
म त कहिले हार्दै हार्दिनँ, बरु म साउदीमा जान्छु बेल्चा ठोक्नलाई, ढ्याङ्ग्रो ठोकेर खानुपर्छ भन्ने त छैन। बरु साउदी अरबमा जान्छु, बुढी पनि जान्छ म पनि जान्छु, दुईजनाले 50-50 हजार वर्ष महिनाको कमायो भने नि महिनाको 1 लाख हुन्छ होइन। घर खर्च 40,000 हाले पनि 60,000 त भोलि पर्सि बुढेसकाललाई दह्रो हुन्छ नि त होइन। 50,000 त जसले पनि देला नि प्रकाश भुजेललाई साउदीमा होइन, सिप भएको मान्छे हो।
तपाईँ यहीँ काम गरिरहनु भएको छ, यही ऊर्जाको साथ काम गर्नुहुन्छ भन्ने आशा त धेरैको छ नि, त्यो आशा त मान्छेहरूले राखिराख्नु भएको छ।
छ मलाई धेरैले लगभग बिचरा म त भन्छु कि बिचरा त्यो विदेशबाट आउने दिदीबहिनीहरूले होइन, दाजुभाइहरूले मलाई सहयोग गरेर देख्दा म अचम्म लाग्छ कि एकजना दिदी हुनुहुन्थ्यो सिन्धुपाल्चोकको, म जेल पर्दाखेरि मलाई 1 लाख रुपियाँ दिएर जानुभयो बिचरा, यो मलाई तपाईँलाई सहयोग भनेर जानुभयो, म यति खुसी भएँ। र धेरैजनाले मलाई गुरुको लागि यो सहयोग है भनेर मेरो केन्द्रमा कसैले 2,000, 3,000, 5,000, कसैले 10,000, कसैले 20,000 त्यसरी छोडिदिएर लगभग 9 लाख जति चाहिँ पैसा चाहिँ गोप्य रूपमा उठिसकेको रहेछ।
तपाईँ फेरि लाग्नुपर्छ भन्ने हिसाबले त हो नि त्यो त, होइन?
तपाईँ आउने साथ तपाईँलाई चाहिँ गाह्रो नपरोस् भनेर उहाँहरूले मलाई त्यो पैसा चाहिँ भनौँ न अब मलाई चल्नको लागि, हिँड्नको लागि, अहिले गाडी छैन मसँग होइन, मेरो गाडी बन्न 3 महिना 4 महिना लाग्छ होइन।
हो। हस्।
हजुर हस्, thank you so much.